नमस्कार, स्वागत छ। हामी आज अचुक उपाय अन्तर्गतमा हामीले पूजामा प्रयोग गर्ने तिल कति गुणकारी छ यिनका बारेमा हामीले विभिन्न समयमा विभिन्न कुरा राख्दैछौँ। आज पनि यसै अन्तर्गतमा एउटा कुरा राख्दैछौँ। यो तिलले यो हात खुट्टा फुट्छ नि, फुटेको ठाउँमा धेरै धेरै नै लाभकारक हुन्छ। तीलको तेलले मालिस गर्ने, सुत्ने, यो सामान्य प्रक्रिया। अलि धेरै फुट्छ भने त्यसमा सिधा नमक भन्ने हुन्छ, सिधै नुन यसमा मिसाएर अनि मालिस गर्दाखेरि राम्रो हुन्छ। अब यो अलि सामान्य जस्तो लाग्छ। अर्को विशेष रहन्छ, जस्तो खुट्टाहरू चरक चरक चिरिएर फुट्छन् नि, कुर्कुच्चाहरू फुट्छन् नि, यस्तो स्थिति छ भने तपाईँले पहेँलो खालको मैनबत्ती ल्याउने, त्यो मैनबत्तीमा यो तिलको एकदम लेप बनाउने, तिललाई पिसेर जस्तो 10 ग्राम जति मैनबत्ती हो भने 40 ग्राम जति यो राख्ने, अथवा एक चौथाइ भनौँ न, एक चौथाइ थोरै मात्रै मोम, त्यसको ठिक डबलको डबल धेरै चाहिँ तिलको पेस्ट बनाउने अनि त्यसलाई बिस्तारै त्यो फुटेको ठाउँमा, चिरिएको ठाउँमा मजाले लगाउने। तेलले तपाईँले हप्ता दिन जति लगाउनु भयो भने अनौठो अनौठो गरी उपचार भएको महसुस हुन्छ। खुट्टाहरू फुट्नेछन् अथवा अन्य शरीरका भागहरू फुट्नेछन् भने पनि यो तिल अनि सामान्य सिधै नुन वा तिलको तेल मात्रैको प्रयोग गर्नुभयो भने थाहा पाउनुहुनेछ, ओहो यो तिल त साँच्चै नै काम दिने चिज पो रहेछ। ठुल्ठुलो दबाई, ठुल्ठुलो लोसनहरू लगाउनु पर्ने स्थिति रहँदैन, किनभने तिनले अर्को किसिमको साइड इफेक्ट गर्छन्, किनभने ती बनेकै यिनै चिजबाट त हुन् नि, कहाँबाट ल्याउनु हो र? अर्को ग्रहबाट ल्याएको होइन, यिनै चिजबाट बनाएको हो। अब ती भन्दा महँगा हुन्छन्, यी सस्ता सजिला आफैले गर्ने साइड इफेक्ट रहित यस किसिमको उपचार पद्धति हामी यस कार्यक्रममा अचुक उपाय अन्तर्गतमा आज हामीले राख्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। तपाईँसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।